दसैँको टिकाको भोलिपल्ट परिवारसँग खाना खाएर सुतेकी 17 वर्षकी कल्पना कठायत एकाएक बिहान जुन बिस्ताराबाट सम्पर्क विहीन हुन्छन्। हेर्नुहोस् त, यो हो दैलेख जिल्लाको एउटा दुःखद खबर। हेर्नुहोस् त, 17 वर्षकी कल्पनालाई खोजी कार्यको लागि अहिले दैलेखबाट नेपालगञ्जमा उहाँकै मामा आउनुभएको छ। कल्पना बहिनी, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, प्लिज सम्पर्कमा आइदिनुहोस्। हेर्नुहोस् त, लोकेसन नेपालगञ्जको देखाइसकेपछि एकाएक दुःखको आफ्नो दुःखका हरेक भारी बोक्दै मामा नेपालगञ्जमा खोजी कार्य गर्न आउनुभएको छ। दर्शकवृन्द, यो फोटोमा देख्नुहुने 17 वर्षकी कल्पना कठायतलाई तपाईँले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अथवा हामीलाई खबर गरेर जानकारी गराइदिनु होला। हजुर मामा है?
हजुर, मामा हो म।
ए, कहिले हराएको?
यो सबैलाई नमस्कार।
हजुर।
म चाहिँ जीवन बहादुर रोकाया बोली।
हजुर।
म चाहिँ अहिले जो पीडित हुनुहुन्छ उहाँको चाहिँ मामा पर्छु।
मामा।
यो चाहिँ घटना भनेको ठाँटीकाँध गाउँपालिका, दैलेख जिल्ला, गैरे गाउँ वडा नम्बर 4 को हो। अस्ति तपाईँको 6 महिना 17 गते, यही 17 गते बेलुका 8 बजेसम्म परिवारसँग सँगै बसेर, अब सँगै बसेर सुतिसकेपछिको अवस्थामा 16 गते दसैँ थियो, 17 गतेको कुरा हो यो।
16 गते दसैँ थियो। हजुर हजुर।
17 गते 8-9 बजीसम्म परिवारसँगै रहँदा र 8 बजेभन्दा पछि अब सुतेको अवस्थामा हेर्ने कुरा भएन। बिहान हेर्दा एकाएक चाहिँ घरमा नदेखिसकेपछि अब कतै गयो होला, अब यही नजिकै के भन्ने खालको एउटा एक किसिमको परिवारमा चाहिँ त्यो भनौँ न उत्सुकता जाग्यो। अब त्यो चाहिँ उहाँहरूले शङ्का गर्ने कुरा के थियो भने अब पहिले विगतका वर्षदेखि 2-4 वर्ष अगाडिबाटै एकजना त्यहीँ स्थानीय व्यक्तिसँग उसँग निरन्तर फोन भइरहने, सम्पर्कमा भइरहने र उसको जे होस् माया प्रेमका कुराहरू चाहिँ अब त्यो किसिमको भइरहेको चाहिँ छ।
माया प्रेम।
यसो हेर्दाखेरि स्थानीय चाहिँ युवा चाहिँ त्यहीँ भएको, अब उसले पनि मैले उसलाई नै फोन गर्दाखेरि बुझ्दाखेरि मेरो सम्पर्क 8 बजीसम्म भएको, त्यसपछि चाहिँ 8 बजेभन्दा पछि चाहिँ उसको स्विच अफ, भान्जीको स्विच अफ भएको चाहिँ उसले पनि चाहिँ स्वीकारेको छ, ऊ व्यक्तिले पनि।
अनि स्थानीय युवा कहाँ छन् त अहिले? हजुर।
अब त्यसैले पहिला चाहिँ प्रलोभन, माया प्रलोभन देखाएर कुरा भइरहने, त्यसपछि चाहिँ उसले चाहिँ सम्पर्क अब केही अब भनौँ न अब म सम्पर्क हुन सक्दैन, अब माया प्रेम गर्न सक्दैन भन्ने खालका त्यस्ता किसिमका केही शब्दहरू प्रयोग गरेर अर्थात् हुनसक्छ अटकल, भोलि यथार्थ कुरा पनि निस्किएला। त्यसपछि भान्जी एकदम म तेरो अनुहार नै देख्न चाहन्न, म चाहिँ यहाँबाट निस्किन्छु, तैँले मलाई चाहिँ बोल्न नि पाउँदैन, अनुहार पनि हेर्न पाउँदैन भनेर त्यसरी चाहिँ अन्तिम कलसम्म पनि त्यो कुरा पनि आएको रहेछ। खास त्यो व्यक्तिले
यसको मतलब माया, पहिला माया प्रेम भयो, अस्वीकार गरिसकेपछि अब त्यो भयो कि भन्ने शङ्का।
त्यो चाहिँ त्यो उसले नै भनेको, त्यो व्यक्ति अहिले जुन व्यक्तिले चाहिँ हिजो यस्तो किसिमको अवस्थामा पुर्यायो त्यो व्यक्तिले नै अब मसँगै कुरा फोनमा पनि भनेको।
हजुर।
त्यसपछि भान्जी एकाएक त्यसपछि सम्पर्क।